खोला आयो, माथिबाट खोला आउनु लागेको छ,
हजुर
घरभित्र पानी आयो। यो छोरा बुहारी घर बनाउँदै थिए है, आयो के खोला त यसो गरेर हरर आयो। यसमा
तपाईँको को पर्नुभयो?
मेरो यिनी भतिजाहरू होइन, अनि मैले मेरो घर बोबाङ हो। म फेरि यिनीहरूलाई खाजा ल्याइदिएर बिहान 8 बजेदेखि यहाँ आएको।
मेरो त्यो घरमा आएको बागलुङदेखि अलि यताबाट आएको ढोरमा घुम्न जाने आएको पाहुना चारजना आएको थिए।
घरमा आएको पाहुना
चारजना आउनु भएको थियो। त्यहाँ बाज बसेको थिएँ, बाज बसेर त्यो नास्ता पानी खाँदै थिएँ। अन्त भात खान्नौँ है भनेर मेरो छोरालाई भन्नुभएछ, भात खान्नौँ है साथी भनेर भन्नुभएछ।
हजुर
त यो नानीको लेतो गरिदिन्, पिथोको ढिँडो ओह्रालो दिएको थियौँ।
हजुर
हामीले भात खाएको थियौँ, बुढा म छोरा बुहारीले भात खाएर तिनी पाहुनालाई खुवाएर खुवाउने भनेर उपल्लो तलाउबाट मुनि झारेको बेलामा त त्यो पाहुना उनले हात धुनु भन्दा भन्दै त अब खोला आयो, माथिबाट खोला आउनु लागेको छ,
हजुर
घरभित्र पानी आयो। यो छोरा बुहारी घर बनाउँदै थिए है, घर भत्किएर अघि घर भत्किएको थियो र घर बनाउँदै थिए, आरसिसी घर बनाउँदै थिए त त्यहीमा सुतेका थिए।
हजुर
सुतेका थिए। जम्मा फेन्सीको सामान थुकेर फेन्सीको हाम्रै घरमा ल्याएर राखेको थिए। दुई घरको सामान हाम्रो घरमा थियो। त्यहाँ राखेर त हामी करमी सुत्नु भएको थियो। ऊ तिनको श्रीमान उहाँकै दिदीको लोग्ने सुत्नु भएको थियो। ल यस हेर्छौँ भन्दा त पानी त आएको छ के ठुलो, घरभित्रै पानी आयो, सुत्ने कोठामा पानी आएको छ, त्यो यत्रो खोला आएको छ।
ओहो
ल खोला आयो खोला आयो भनेर यहाँको श्रीमान मेरो भतिजाले उठाउनु भयो। म त गएँ ती पाहुना हुन् गएँ खोला हेर्न, मेरो छोरा भतिजा गएर छजना खोला हेर्न गए।
हजुर हजुर
म त माथिबाट त त्यो माथिबाट आउँदै रहेछ खोला, गुल्डुङ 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 गरेर ढुङ्गा रुखुन पल्टाउँदै ल्याउँदै रहेछ, त्यस गरी पल्टाउँदै ल्याउँदै रहेछ।
ओहो ओहो
त हामी त ल मेरो बुहारीले यो नातिलाई बोकी निकाल सासु निकाल निकाल, यो नातिसित उब्रेर जाऊ भनेर भन्दै थिएँ है। भन्दै थिएँ र म त यसो गरेर मलाई त लात लाग्छ, म त यसो गरेर तँलाई त उभा सायद लाग्छ।
ओहो
म त बुहारीले त यता जानु भएन त मलाई त यसो गरेर तानेर यता ल्याउनु भयो। म त उहाँ यहाँ छोरा माइला र म आयौँ, यता आयौँ र त दुईवटा बाख्रा थियो, बाख्रा ल्याइदिनु बुढा भनेर भने मेरो बुढालाई। अब यत्रो खोला छ, त्यही खोलामा नागेर बाख्रा ल्याइदिनु भयो। म त यसो गरेर आएँ, आउँदाखेरि त छोरा बुहारी नि त्यही पाहुनालाई लिन लिन जाँदाखेरि त अब उसलाई यस्तो गरेर चारजना लती लागेका छोरा बुहारी तिनजना, त्यो पाहुना चारजना गएर सातजना यसो गरेर लती लागेको त आयो के खोला त यसो गरेर हरर आयो। यसमा यसो गरेर आएर त अब उहाँ खोला त लियो, माथिका घर हेलपोस हुनु जम्मा जम्मा ल्याउँदै रहेछ।
ओहो।
यो बुहारी त माथि भित्तामा बसी त डुक्रिउ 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 आयो खोला भनेर भन्दा फ्यात्त यसो गरेर एकान ताङ एकान पाइलो उँधोमा फालेको भए त लाग्ने रहेछ। त्यो सातैजनालाई
भनेपछि तपाईँको त्यहाँ तपाईँकोमा आएको पाहुनाहरू कोही पनि बस्नु भएन?
तिनजना बाँचेको छन्, एकजनालाई लगो छ।
एकजना लग्यो। कति वर्षको हुनुहुन्थ्यो लगभग अन्दाजी?
बिहे गर्नु भएको थिएन रे, 20-22को एउटा छोरा चाहिँ हुन्थ्यो।
ए
तिनी पाहुना रोएर टेन्सन छन्, बिजोग छन्। अब 9 लाखको बाहेक हो रे, एउटा 7 लाखको बाहेक 9 लाखको बाहेक बा खोलै तानो होला।
बाहेक त्यसै हो र।
अब यस्तो गरी लती बाहिर हिँडेकोमा
तपाईँको त्यहाँ घर अहिले चाहिँ अलिअलि देखिया छ कि घरै छैन?
घर अलि अलि जति छ जम्मा
निशाना मात्र छ घरको,
हजुर, भित्रको केही छैन, थोत्रा भने थोत्रा छ, त्यही बाहिर
जम्मा गोदाम सोदाम दोकान के गोदाम
भित्र जम्मै
दुईटा गोदाम, एउटा पसल, एउटा होटल, एउटा
सोदाम छ त घर लगेको छ। होटेल घर हुनु
अनि उहाँ दिदीको चाहिँ तपाईँको को पर्नुभयो?
किचन।
मेरो यिनी भतिजाहरू होइन, अनि मैले मेरो घर बोबाङ हो। म फेरि यिनीहरूलाई खाजा ल्याइदिएर बिहान 8 बजेदेखि यहाँ आएको। अनि मेरो भतिजी एउटा भतिजी लगेको, यिनीहरू बच्चाहरूसँग सबै चल्ले बिचल्ली परेको। हामी बोबाङदेखि हो हेर्न आएको। अनि हाम्रो भतिजाहरू यिनी दिदीहरू पर्नुहुन्छ,
नास्ता लिएर आउनु भएको।
म जेठानी।
खाजा खानुहुन्छ होला, भोक लागेको होला भनेर मैले खाजा ल्याइदिएर आएको।
कतिखेर त्यस्तो भएछ?
रातको 9 बजेदेखि 11 बजेसम्म त्यस्तै आयो। हामी पनि रातभरि सुतेनौँ। मेरो भतिजाहरूलाई फोन गरेर ल सबैलाई लगेको भनेर पछि हामी बचेको छौँ भने यिनीहरू त्यहाँ त बिहानदेखि भोकान भयो होला भनेर खाजा ल्याइदिएर म बिहान 8 बजेतिर आएको।
अनि यता हाम्रो
पारी तरेर यस्तो
अनि सानो बच्चाहरू रहेछ, कसरी बचाउनु भयो त्यसलाई?
यसलाई नाङ्गै थियो, यसरी कुलमा फालेर फाल्दा।
को को हुनुहुन्थ्यो त्यति बेला घरमा?
घरमा बुढा यिनी छोरा हानु
उहाँ श्रीमान
हामी त
ससुरा हुनुहुन्थ्यो।
बच्चालाई हाम बोकेर हाम फालेर बाँच्नुभयो।
हाम फालेर
यो केटालाई मल्ले, यो नातिलाई
एउटा यो उसको हजुरआमासँग आयो, जेठा र जेठा छोरालाई तानेर यसलाई
यो मलेर यो दुईटा मेरो छोराको छोरा र यो भज्जाको छोरासित दुईटालाई मैले यता लिएर आएँ अघि।
मेरो
यिनको तिनवटा छोरा, हजुर यिनको तिनवटा छोरा
पहिरो के अरे बाढी आएको थाहा पाएको बाबु?
खोला आएको र हजुर।
खोला आएको थाहा पाएको? ए, कस्तो देखेको थियो तिमीले त्यति बेला? भाग्यौ तिमी?
यो बोल्दैन, यो बोल्छ
कोसँग भाग्यौ बाबु?
मम्मीसँग।
मम्मीसँग भागेको कि हजुरआमासँग? कोसँग?
हजुरआमा अहिले त भन्नु हजुरआमासँग बाटो गएर भन।
हजुरआमासँग भागेको। तिम्रो नाम के हो? शेरमान। कतिमा पढ्छौ? नर्सरीमा पढ्छौ? ठुलो पहिरो के अरे यो बाढी आएको थियो, खोला आएको थियो?
छैन, बस्ने भएको छैन। यस्तो अर्को झैलामा आएर बसेको
हामी छोरा बुहारीसित बसेका थियौँ। अब राति त्यसो बसेको थियौँ।
छोरा बुहारीसित बसेको थियौँ।
अब छोरीहरू बसे।
यो कुरा फुकालेको छ, यो कुरा फुकालेको छ, यो कुरा काटेको, काम गर्न सक्दैन, किन्न सक्दैन।
यत्रो दुर्घटना पऱ्यो हेर्नुहोस्, हाम्रै अर्कोको ऋण खाएर किनेको सब गाई बाछी पनि सबै लगेको।
भन तिमी बोलाइ
म त त्यही नि बचेछु।
मेरो यति
उता बाछी तिरबाट मेरो बुहारीले खोला आयो खोला आयो भनिदिएर बित्तिकै म उता खोला सुला होइन उता जाँदै थिएँ। त्यही गर्दाखेरि अब बाछी साथी फुकाउनु गएको मलाई लाग्ने थियो। त्यही थोरै परमेश्वरले जोगाइ। अब मेरो छोरा बुहारी बाँच्यो। अब के गर्नु, इन्सिन लाग्यो त अब कोहीको बेची गएर भए पनि खाउँ, जे भए पनि हामी बाँच्छौँ। अब बाँच्छौँ, अरू हामी त बाँच्छौँ।
बाँचे।
1 करोडको सामान राख्छ।
101 करोडको जति सामान गएको छ।
दोकान थियो गोदाममा, 1 करोडको सामान राख्छ।
अब दोकान थियो, पसल थियो, गोदाममा थियो, चार त दोकान थियो, दुईवटा लाग्यो, दुईवटा पनि अब जोखिममा छन्। अब एउटा पनि सेका पायो। अब हामीले छोराहरूले के गर्नु, हामी त यस्तै पीडित भइगयौँ।
उहाँ बुहारीको घर बनाउँदै थियो, फेन्सीको सामान राखेको थियो लगो जम्मै दुई घरको सामान लगो।
जब सामानहरू लाग्दो हाम्रो घरको पहिरहन्छ के छ हजुर।
यति यता यति छ यो बुहारी
अब के गर्नु, पीडितमा छौँ।
यता आउनुहोस् त दिदी।
यी बुहारीले हिजो यहाँ बुहारीले नभनेको भए त सिरा हजुर मेरो जेठो दाईको
तपाईँको बुहारी हो?
दाइ जेठाको
मेरो बुहारी हुन्छ, मेरो बुढी
तपाईँको चाहिँ फेन्सी थियो त्यहाँ है?
हजुर यहाँको फेन्सी हजुर
घर पनि बनाउँदै हुनुहुन्थ्यो।
घर एक तला घर बनाइसकेको आरसिसीको एक तला
सबै केही पनि बाँकी छैन तपाईँसँग अहिले।
उहाँको त केही छैन।
केही छैन हो। हेर्नुहोस्
पहिले भत्केको थियो, अनि त्यसपछि भत्केपछि बनाउँदै हुनु।
3 लाख जति ए 4 लाख जति उहाँको पहिलो